चाइनाले भर्खरै मेजर डिसिजन लिएको छ। कस्तो डिसिजन हो, आज बुझौँ है त। प्रिमियम इभी कार्समा हामीले स्लिक फ्लस डोर ह्यान्डल्स देख्न सक्छौँ, which operates electrically. तर इफ कुनै मेजर एक्सिडेन्ट भएर पावर कट भयो भने डोर हत्तपत्त खुल्दैन। हालसालै चाइनाको चेङदुमा स्याउमी इभी क्र्यास भएर गाडीमा आग लागि भयो, तर फ्लस डोर ह्यान्डल्स नखुलेकै कारणले गाडीभित्र भएकाहरूलाई बचाउन सकिएन। टेस्लामा पनि यही प्रब्लमको कारण 15 प्लस डेथ भइसक्यो। यही कन्टिन्युस रिस्कको कारणले नै चाइनाले इभीमा फ्लस डोर ह्यान्डल्सलाई ब्यान गर्ने डिसिजन दिएको छ। आउँदो जनवरी 2027देखि flush door handles get completely banned in China. यो डिसिजन अनुसार अब चाइनाको मेजर रुल्सहरू के के हुन् भन्दा 51 केजीसम्मको वेट थाम्न सक्ने स्ट्रङ मेकानिकल डोर ह्यान्डल हुनु पर्यो र रेस्क्यु गर्ने बेला बाक्लो ग्लोभ्स लगाए पनि इजिली ग्रिप गर्न मिल्ने साइजमा डिजाइन गर्नुपर्ने भएको छ। चाइना वर्ल्डको लार्जेस्ट कार म्यानुफ्याक्चरर भएकोले गर्दा this decision might get a global change too. China just gave an impactful learning. कुनै पनि गाडी डिजाइन गर्दा टेक्नोलोजी एडभान्समेन्ट सँगसँगै सेफ्टी फिचर्सलाई पनि प्रायोरिटाइज गर्नुपर्छ। यो कुरामा तपाईँहरूको विचार के कस्तो छ, कमेन्ट गर्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियोजको लागि मेरो मोटोलाई फलो गर्नुहोला।